सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। सबै सुखी रहौं, सबै स्वस्थ र निरोगी रहौं, सबैका आँखामा सकारात्मक दृष्टिकोण रहोस् र हाम्रा दुःख कष्ट सबै नाश भएर जाउन् भन्ने सोचका साथमा निरोगी नेपाल निर्माण अभियानमा अगाडि सारिएको कार्यक्रम द यति सोमा सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। दर्शकवृन्दहरू, नेपालमा मानव अङ्ग प्रत्यारोपण ऐन 2055 र नियमावली 2073 लागू भइसकेको छ। एकजना मस्तिष्क मृत्यु भइसकेका व्यक्तिबाट 8जना व्यक्तिहरूले पुनर्जीवन पाउँदछन्। यसर्थ आज हामी अङ्ग प्रत्यारोपण विशेषज्ञ डाक्टर पुकार चन्द्र श्रेष्ठसँग अङ्ग प्रत्यारोपणका बारेमा कुराकानी गर्नेछौँ। डाक्टर, स्वागत छ कार्यक्रममा।
नमस्ते।
डाक्टर, नेपालमा कुरा गर्ने हो भने होइन, मानव अङ्ग प्रत्यारोपण सम्बन्धी ऐन र नियमावली आएको यति धेरै वर्ष भइसकेको छ। अहिले अङ्ग प्रत्यारोपणको अवस्था कस्तो छ?
अङ्ग प्रत्यारोपण ऐन आएको त 2055 सालमा हो। अलिकति पुरानो खालको थियो त्यो र हामीले संशोधन 2072 सालमा गऱ्यौँ।
हजुर
अहिले यतिका जुन वर्षमा हामीहरू प्रत्यारोपण क्षेत्रमा हामी बामे सरेकै भन्छौँ हामी, किनभने 2008 देखि मात्रै हाम्रो मृगौला प्रत्यारोपण सुरु भयो नेपालमा, होइन।
हजुर
त्योभन्दा अगाडि प्रयास भएको थियो तर त्यो चाहिँ निरन्तरता पाएको थिएन। 2008 भनेपछि करिब हाम्रो 13 वर्षको, 12-13 वर्षको इतिहास छ र त्यो बिचमा हामीले झन्डै 1300, 1400 जना जतिको मृगौला प्रत्यारोपण गऱ्यौँ र 10 जना जतिको कलेजो प्रत्यारोपण भएको छ यो बिचमा। र कलेजो प्रत्यारोपण त हामीले 4 वर्ष अगाडि सुरु गरेका हौँ भने मृगौला प्रत्यारोपण मैले भने त्यो 13 वर्ष अगाडि हो। र जुन किसिमको आवश्यकता छ नि त्यो हेर्दाखेरि त यो अहिले सेवा एकदमै कम हो र हामी सुरुकै अवस्थामा छौँ।
हजुर, भन्यो हामी बामे सर्दैछौँ अहिले होइन। अब जस्तो अङ्गदानकै कुरा गर्ने हो भने डाक्टर, अङ्ग प्रत्यारोपण गर्ने क्रममा प्राय अङ्गदान गर्नेहरू हेर्दाखेरि महिला देखिन्छन्।
हजुर,
जस्तो छोरीलाई बुवालाई छोरीले दिने होइन, श्रीमानलाई श्रीमतीले दिने, कतै अङ्गदानमा पनि लैङ्गिक विभेद त होइन, यहाँले के पाउनु भएको छ?
एकदमै अङ्गदानमा पनि विभेद र अङ्ग ग्रहण गर्नेमा पनि विभेद। पुरुष प्रधान समाजको एउटा एकदमै यसमा झल्को छ, अति नै एउटा चरम सीमा छ भन्छु म। किनभने छोरीले, तपाईँले भने जस्तै छोरीले बाउलाई दिने, श्रीमतीले श्रीमानलाई दिने, आमाले छोरालाई दिने, त्यसको ठ्याक्क अदर साइड चाहिँ भनौँ न, बाउले छोरीलाई दिने, श्रीमानले श्रीमतीलाई दिने अथवा छोराले आमालाई दिने अत्यन्त कम छ। अब एकदमै नगन्ने सङ्ख्यामा जस्तो एकजनाले ससुराले बुहारीलाई दिएको छ होइन, यस्तो नभएको होइन, तर सुरुको अवस्थामा 90% ग्रहण गर्नेहरू पुरुषहरू र 80% दाताहरू महिला थियो।
पुरुष? हजुर हजुर,
हामीले धेरै यसमा चाहिँ समानता ल्याउन कोसिस गऱ्यौँ, अभियान चलायौँ होइन, अलिक धेरै क्रियाकलाप गऱ्यौँ, हल्का सुधार भएको छ। अहिले 80% ग्रहण गर्नेहरू पुरुष र दाताहरू चाहिँ 70%, अलिकति सुधार भएको छ। तर बराबरै गर्ने भन्ने कुरा त कहिले हुन्छ, धेरै काम गर्न बाँकी छ।
अलिकति सुधार भएको अवस्था छ। हजुर, जस्तो विश्वमा कुरा गर्ने हो भने डाक्टर होइन, अनुहारको प्रत्यारोपण भइसकेको छ, पाठेघरको प्रत्यारोपण भएका समाचारहरू पनि हामी सुन्ने गर्दछौँ।
हजुर,
नेपालको स्थिति के छ?
मैले भने नि अब भर्खरै हामी बामे सरेकै अवस्थामा छौँ।
हजुर
मृगौला प्रत्यारोपण हामी स्थापित भएका छौँ। अहिले हाम्रो रिजल्ट चाहिँ एकदमै राम्रो छ होइन, 79% सफलताका साथ हामी गरिरहेछौँ। कलेजो प्रत्यारोपण भर्खरै सुरु भएको हो, त्यसैले धेरै कुराहरू बाँकी छ। हामी विदेशीको सहयोग लिनुपर्ने अहिले अवस्था छ लाइभ डोनरमा होइन, भने अरू अङ्गहरू जस्तो बोन म्यारोको ट्रान्सप्लान्ट चाहिँ सुरु भएको छ केही वर्ष अगाडि। तर मेजर 8 अर्गन्स भन्छ नि हामीले, अब मृगौला र कलेजो बाहेक मुटु, फोक्सो, कलेजो, प्याङ्क्रियास, सानो आन्द्रा आदि अङ्गहरू त भएकै छैन भनेपछि हामी सुरुकै अवस्थामा छौँ।
हजुर हजुर, अझै पनि हामीले गर्नुपर्ने धेरै छन् होइन।
धेरै छ, धेरै छ।
डाक्टर, केही वर्ष अगाडिदेखि प्रत्येक वर्ष अन्तर्राष्ट्रिय मृगौला दिवसको दिनमा यहाँले विभिन्न क्रियाकलापहरू गर्नुहुन्छ होइन, कहिले फुटबल प्रतियोगिता, कहिले अङ्ग ग्रहण गर्ने र अङ्ग प्रत्यारोपण गर्ने चिकित्सकहरूको बिचमा पनि फुटबलहरू चाहिँ प्रतियोगिता गरिरहनु भएको छ।
हजुर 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 हजुर,
यो के म्यासेज दिन खोज्नु भएको हो यहाँहरूले?
एकदमै राम्रो प्रश्न हो यो। यसलाई हामी ट्रान्सप्लान्ट गेम्स भन्छौँ, प्रत्यारोपण खेलकुद, र हामीले 11औँ प्रत्यारोपण खेलकुद गऱ्यौँ अस्ति भर्खरै एक हप्ता अगाडि।
हजुर, अहिले हजुर
र त्यसको उद्देश्य के हो भने अङ्गदाताहरू र अङ्ग ग्रहण गर्ने व्यक्तिहरू, ट्रान्सप्लान्टिजहरू र डोनर्सहरू तपाईँ हामी जस्तै अरू स्वस्थ व्यक्ति सरह नै सक्षम छन्।
त्यत्तिकै योग्य छन् र देशको लागि त्यत्तिकै उपयोगी नागरिक हुन् भन्ने सन्देश दिनलाई गरिएको हो। र साँच्चै नै भन्दाखेरि त यो फुटबल प्रतियोगितामा अब अङ्ग प्रत्यारोपीहरू, दाताहरूको एउटा समूह र हामी चिकित्सक, नर्स, पत्रकार, समाजसेवी, राजनीतिकको एउटा टोली यसरी खेल्दाखेरि उहाँहरूले नै अधिकांश समय 11 पटक गेम भएकोमा 9 पटक उहाँहरूले जित्नु भएको छ।
भनेपछि त अझ बढी स्वस्थ देखिनु भयो।
भनेपछि उहाँहरू अझ बढी सक्षम र स्वस्थ पो हो कि जस्तो लाग्छ, किनभने हामीहरू अलिकति अल्छी, व्यायाम नगर्ने, हामी स्वस्थ छौँ भनेर निर्धक्कसँग बस्ने, त्यो चाहिँ मिसलिडिङ एउटा रङ एउटा इम्प्रेसन भएर बस्ने, अनि आएर हामीहरू मैदानमा दौडन नसक्ने, फुटबल पनि हान्न नसक्ने आदि इत्यादि।
हजुर हजुर, नगर्ने, हजुर हजुर,
वास्तवमा भन्यो भने उनीहरू अति नै सक्षम छन् र स्वस्थ छन्।
भनेपछि स्वस्थ जीवनशैली सबैभन्दा महत्त्वपूर्ण रहेछ भन्ने पनि सन्देश आयो होइन।
महत्त्वपूर्ण कुरा सन्देश हो। हजुर,
डाक्टर, अब अलिकति हामी कुरा मस्तिष्क मृत्यु अर्थात् ब्रेन डेथको होइन, ब्रेन डेथ भइसकेको व्यक्तिबाट अङ्ग प्रत्यारोपण गर्न सकिन्छ कि सकिँदैन? यदि सकिन्छ भने मस्तिष्क मृत्यु भएको कति घन्टाभित्रमा अङ्गदान गर्ने र प्रत्यारोपण गर्ने गर्नुपर्छ?
हामीहरूको यो प्रत्यारोपण कानुनको संशोधन 2072मा मस्तिष्क मृत्यु सम्बन्धी व्यवस्था, त्यसबाट हुने अङ्गदान, मस्तिष्क मृत्यु चाहिँ कसरी घोषणा गर्न सकिन्छ, त्यहाँ कुनै किसिमको भेदभाव, प्रभाव आदि इत्यादि काम नहोस् भनेर, र त्यसबाट प्राप्त हुने परिवारको स्वीकृति भयो, सहमति भयो भने त्यसबाट प्राप्त हुने अङ्गहरू नेपाल सरकारले बनाएको एउटा मापदण्ड छ, ऐनमै नियमावलीमै छ, त्यो मापदण्ड अनुसार जसले पाउनु पर्ने हो त्यो अनुसारै पाउँछ।
हजुर
यस्तो किसिमको व्यवस्था गरिएको छ। त्यसैले अब मस्तिष्क मृत्यु भएको व्यक्तिबाट नेपालमा चाहिँ अङ्ग प्रत्यारोपणको बाटा खुलेको छ। नेपालमा सडक दुर्घटना अति नै धेरै हुने गर्छ, वर्षको झन्डै 2200 भन्दा बढीको हुने रहेछ। हजारजनाको मस्तिष्क मृत्यु हुन्छ त्यसमध्येमा पनि, र एकजनाबाट 8वटा अङ्ग प्राप्त हुन्छ। हेर्नुहोस् है, यति धेरै एउटा रिसोर्स, यो भवितव्य पर्यो, परिवारले शोक पर्यो, त्यो एउटा दुःखको घटना छ।
हजुर, सम्भावना, हजुर, दुःख कुरा,
दुःख हुँदा हुँदै पनि त्यो व्यक्तिले, त्यो परिवारले समाजलाई केही दिन सक्नुहुन्छ, ठुलो कुरा दिन सक्नुहुन्छ, पुनर्जीवन दिन सक्नुहुन्छ भनेपछि मस्तिष्क मृत्यु सम्बन्धी सम्पूर्ण अहिले प्रावधान हाम्रो देशमा व्यवस्था भएको छ।
फेरि अरूलाई पुनर्जीवन दिन सक्यो। हजुर
हामीले शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा काम गर्दाखेरि 6 जनाको मृगौला प्रत्यारोपण गऱ्यौँ मस्तिष्क मृत्यु भएको व्यक्तिबाट, र एकजना कलेजो प्रत्यारोपण गर्नु भनेपछि हामीहरू मस्तिष्क मृत्युबाट अहिले कलेजो र मृगौला प्रत्यारोपण गर्न सक्षम छौँ। र यसको लागि चाहिँ अङ्गदाताको परिवार भनौँ न, उहाँहरूले चाहिँ स्वीकृति सहमति दिनुपर्छ।
हजुर, त्यसमा समय सीमा के छ डाक्टर साहब?
समय चाहिँ अब मस्तिष्क मृत्यु भएपछि अरू अङ्गहरू बिस्तारै खस्किँदै जान्छ, गुणस्तर खस्किँदै जान्छ। त्यसैले यति घन्टा भन्ने नै छैन। कस्तो हुन्छ भन्दाखेरि मस्तिष्क मृत्यु भएपछि सकेसम्म चाँडै परिवारले सहमति दिनु पर्यो। सहमति दिएपछि चिकित्सकीय विज्ञ टोलीहरूले त्यसलाई मस्तिष्क मृत्यु घोषणा गर्छ। घोषणा गर्ने बित्तिकै अङ्ग निकाल्ने र प्रत्यारोपण गर्ने प्रक्रियामा गइहाल्नुपर्छ। कुनै पनि एकछिन पर्खे हुन्छ भन्ने यसमा ठाउँ नै छैन। बरु निकालिसकेपछिको अङ्ग हामीले आइस बक्समा राख्छौँ होइन, त्यसलाई चाहिँ कति घन्टाभित्र गर्ने भन्ने एउटा एकछिन एउटा तथ्याङ्क छ। त्यसमा चाहिँ मृगौला 24 घन्टाभित्र गर्नुपर्छ, कलेजो चाहिँ 10 देखि 12 घन्टा गर्नुपर्छ होइन।
हजुर
त्यसै गरेर मुटु र फोक्सो चाहिँ 4 देखि 6 घन्टाभित्र गरिसक्नुपर्छ।
हजुर, डाक्टर अलिकति कुरा गरौँ यो अङ्गदानै सम्बन्धी होइन। केही महिना अगाडि सोसियल मिडिया पनि धेरै तात्यो होइन।
हजुर,
अङ्गदान गर्ने व्यक्तिको उमेर त्यस्तै गरेर चाहिँ लिङ्गले अङ्ग ग्रहण गर्ने व्यक्तिमा केही फरक पार्छ कि पार्दैन? त्यसको स्वभाव, त्यसको नेचरमा, त्यसको चाहिँ आयुमा केही फरक पार्छ कि पार्दैन?
एकदमै राम्रो प्रश्न हो यो। जस्तो अब लिङ्गको हिसाबले त खासै फरक पर्दैन, त्यो अङ्ग स्वस्थ छ भने महिलाको होस् या पुरुषको होस् त्यो अङ्गले स्वस्थ काम गर्छ र त्यो अङ्गले राम्रो लामो समयसम्म काम गर्छ। तर उमेरको जुन कुरा गर्नुभयो, जस्तो 4 वर्षको बच्चा ब्रेन डेथ भयो भनौँ न, त्यसको अङ्ग 80 वर्षको उमेरको बुढालाई दिनु ठिक कि बुढाबुढीलाई दिनु ठिक कि 4 वर्षको नजिकैको उमेर समूहको अङ्ग ग्रहणकर्तालाई दिनु ठिक? किनभने त्यो अङ्ग त स्वस्थ एकदमै फ्रेस अङ्ग छ नि।
हजुर हजुर
त्यसैले हामीले नियमावलीमा पनि त्यो व्यवस्था गरेका छौँ। समान उमेरका अङ्गदाता ग्रहणकर्ता भयो भने बढी स्कोर हुन्छ, बढी अङ्क पाउनुहुन्छ, ताकि त्यो अङ्ग चाहिँ त्यही समान अङ्कको ग्रहणकर्तामा जाओस् र ऊ लामो समयसम्म त्यो अङ्गले काम गरोस्, त्यो बाँच्न पाओस्। जस्तो अब 80 वर्षको अङ्गदाता छ भने त्यो अङ्गलाई 80 वर्षको अङ्ग पनि त 80 वर्ष भइसक्यो नि होइन, त्यसमा त्यसलाई 4 वर्षको बच्चामा त्यो अङ्ग राख्दाखेरि त त्यो अङ्ग त चाँडै नै बुढो हुने सम्भावना हुन्छ नि।
हजुर, बुढो भयो। हजुर।
त्यसैले यो विषमता हटाउनको लागि समान अङ्ग उमेर समूहको दाता र ग्रहणकर्ताको बिचमा अङ्ग प्रत्यारोपण होस् भन्ने अवधारणा बनाइएको छ।
डाक्टर, जस्तो कुनै व्यक्ति, स्वस्थ व्यक्तिले होइन आफ्नो जीवनकालमा नै अङ्गदान गर्ने चाहिँ इच्छा प्रकट गर्यो भने एउटा। र अर्को भनेको कोही चाहिँ रोगको अन्तिम अवस्थामा छ, उसले अङ्गदान गर्ने चाहिँ आफ्नो चाहना व्यक्त गर्यो भने के छन् कानुनी प्रक्रियाहरू, के गर्नुपर्दछ?
अब दुई किसिमले अङ्गदान हुन्छ, हामीले यहाँ अहिले छलफलमा आइसक्यो। एउटा स्वस्थ व्यक्तिले गर्ने अङ्गदान, अर्को चाहिँ मृत्युपरान्त ब्रेन डेथ भएपछि।
हजुर,
स्वस्थ व्यक्तिले गर्ने अङ्गदान चाहिँ आफ्नो नातेदारमा मात्रै दिन पाउँछ,
ऐन र नियमावलीले नै त्यही व्यवस्था गरेको छ।
होइन, किनभने त्यसमा अब अरू किसिमको प्रभाव नहोस् होइन, गरिबी हाम्रो समाजमा पैसाको प्रलोभन अथवा कुनै जबरजस्ती कुनै भनौँ न त्यस्तो नहोस् भनेर आफ्नो नातेदारभित्र मात्रै अङ्गदान गर्न पाउँछ। त्यसमा पनि हाम्रो नयाँ संशोधनमा त सबै नातेदारले पाउँछ, स्पष्ट म भन्न चाहन्छु, झन्डै झन्डै सबै नातेदारले पाउँछ।
हजुर, सबै नातेदारले। हजुर
त्यसैले यदि आफ्नो परिवारभित्र होइन नातेदारभित्र कसैलाई अङ्ग फेल भएको छ र आफूले दिँदाखेरि त्यो म्याचिङ हुन्छ भने हिचकिचाउनु भएन, स्वस्थ व्यक्ति दिन मिल्छ। मृगौलाको हकमा दुईवटा मृगौला दिएको छ भगवान्ले हामीलाई, स्वस्थ मृगौला दिएको खण्डमा एउटा मृगौला दान गर्नु भनेको एकदमै कुनै पनि समस्या छैन।
हजुर,
त्यो एउटा मृगौला स्पेयर पार्ट छ, एउटा मृगौला भए पुग्छ हामीलाई, दुईवटामा एउटा चाहिँ हामीलाई एक्स्ट्रा दिएको, खुसी राजी भएर दिन मिल्छ ताकि परिवार समाज नै सुखी होस्, एउटा कुरा। अब मस्तिष्क मृत्युको कुरामा चाहिँ यो धेरैजसो हाम्रो समाजमा हाम्रो जनचेतनाको कमीले गर्दाखेरि हामीले म मरेपछि मेरो अङ्गदान गर्छु भनेर सही गरिसकेको अवस्था छैन। झन्डै 2500 जनाले गर्नुभएको छ अहिलेसम्म, म मरेपछि मेरो अङ्गदान गर्छु भनेर भनेपछि 3 करोडमा 25 जनाले मात्रै त्यो मर्नु अगाडि सही गर्नुभएको छ भने धेरै कमले मात्रै गर्नुभएको छ।
2500 जनाले मात्रै।
अब के उपाय छ भने यदि मैले मर्नु अगाडि नै मन्जुरनामा दिएको छैन भने र भवितव्य परिहाल्यो भने मेरो परिवार नजिकको परिवारको सदस्यले मन्जुरनामा दिन सक्नुहुन्छ मेरो तर्फबाट, र त्यो पनि अनि अङ्गदान हुनसक्छ र प्रत्यारोपण हुनसक्छ। भनेपछि भवितव्य पर्यो होइन, दुःखद घटना भयो, आफ्नो परिवारको सदस्यको मस्तिष्क मृत्यु भयो भने परिवारको सदस्यले अब जाँदा जाँदै खरानी भएर सकिने या गाडेर सकिने अङ्ग दान दिनुभयो भने नयाँ त्यसले पुनर्जीवन पाउँछ र एकजना व्यक्तिले चाहिँ स्वस्थ जीवन बिताउन सक्छ।
हजुर डाक्टर, जस्तो हाम्रो जस्तो मुलुकमा होइन ऐन नियमहरू चाहिँ बनिरहेछन् होइन, तर नियमनकारी निकायले आफ्नो भूमिका राम्रोसँग नखेलिदिँदा मानव अङ्ग प्रत्यारोपण जस्तो संवेदनशील विषयमा मानव तस्करी, गरिबी माथिको शोषण जस्ता घटनाहरू पनि बेला बेलामा बाहिर निस्किन्छन्। यसलाई रोक्नको लागि, रोकथाम गर्नको लागि के गर्नु पर्ला जस्तो लाग्छ?
यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा त सचेतना हो।
हजुर
हामी सबै सचेत हुनु पर्यो, किनभने गैर कानुनी काम गर्नु भएन। कसैले पैसामा किन्न पाइन्छ, कसैलाई धम्काएर पाइन्छ, झुक्क्याएर पाइन्छ भने त्यस्तो काम गर्नै भएन। गैर कानुनी काम कदापि गर्न पनि दिनु हुँदैन, गर्न पनि हुँदैन आफूले पनि। यो कुरामा नियमन निकायले तपाईँ भन्नुभयो एकदमै कडाइ गर्नु पर्यो र कसैले पनि अब म यसै के हुन्छ र भनेर भन्नु भएन, किन जेलै जान्छ र उसको करियर त खतम भयो भयो, आखिरमा प्रत्यार्पण गरेको के अर्थ र, झन् दुःख पाएन होइन। त्यस्तो गैर कानुनी काम गर्नु भएन, बेचबिखन गर्नु भएन, शरीर बेच्न मिल्छ र पाइन्छ र गरिबी भन्दैमा पाइँदैन, यस्तो काम गर्नु भएन। तर स्वस्थ आफ्नो नातेदार अनुसार नियम कानुनमा व्यवस्था भए अनुसार अङ्गदान दियो भने यस्तो किनबेचको आवश्यकता पनि नपर्ला होइन, र पैसामा बिक्ने पर्ने आवश्यकता पनि नपर्ला र नियम चाहिँ तोड्ने पनि अवस्था नआउला भन्छु म।
डाक्टर, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्तिममा जाँदा जाँदै दर्शकहरूलाई के सुझाव दिन चाहनुहुन्छ? हजुर,
यो अङ्गदान भन्ने कुरा तपाईँ हाम्रै हातमा छ। आफ्नो परिवारमा यदि कसै कुनै सदस्यको अङ्ग फेल भयो भने उहाँलाई पहिला जस्तै स्वस्थ बनाउन, सक्षम बनाउन, देशको उपयोगी नागरिक बनाउनको लागि हामीले अङ्ग दिन मिल्छ भने त्यो अङ्ग दिउँ, ताकि उहाँ रोगी पनि स्वस्थ हुन्छ, हामी परिवारै सुखी स्वस्थ हुन्छ र देशले चाहिँ एउटा स्वस्थ सक्षम उत्पादनशील नागरिक पाउँछ। त्यसैले अङ्गदान गर्न पछि नपरौँ।
धन्यवाद डाक्टर।
धन्यवाद यहाँले बोल्ने मौका दिनुभएको।
दर्शकवृन्द, आजको हाम्रो कार्यक्रम कस्तो रह्यो? अङ्गदान गर्नका लागि सबै तत्पर रहौँ र देशमा भएको प्रत्यारोपणको सुविधा सबैले लिउँ भन्दै अर्को हप्ता नयाँ विषयका साथमा उपस्थित हुने बाचा गर्दछौँ। स्वस्थ रहौँ, व्यस्त रहौँ।